राधे राधे, जय श्री राधे, जय श्री कृष्ण। आजबाट हाम्रो नवरात्रको पावन यो समय प्रारम्भ हुँदैछ। श्री राम भगवानको जीवनमा जो एउटा कष्ट आइपर्यो, रावण तत्त्वमाथि विजय प्राप्त गर्नु थियो प्रभुले। त्यति बेला भगवानले रावण तत्त्वमाथि विजय प्राप्त गर्नका लागि भनेर यो नवरात्रभरि भगवती शक्ति महादेवको उपासना गर्नुभएको थियो। यस्तै आज हाम्रो जीवनमा पनि एउटा अत्यन्तै रावणभन्दा पनि खतरनाक एउटा तत्त्वले, एउटा भाइरसले आक्रमण गरिरहेको, हामी सबैको बीचमा आतङ्क मचाइरहेको यो अवसरमा हामी अत्यन्तै भयभीत भएर बसिरहेका छौँ। जसरी भगवान श्री राम प्रभुले एउटा रावण तत्त्वमाथि विजय प्राप्त गर्नका लागि यो नवरात्रभरि शक्तिको उपासना गरेर सफल हुनुभयो, त्यसै गरी हामीले पनि अहिले यो विश्वमा फैलिरहेको कोरोना भाइरस रूपी एउटा तत्त्वमाथि विजय प्राप्त गर्नका लागि हामी सबैले आशा गरौँ, भगवानको चिन्तन गरौँ, प्रभुको साधनामा तल्लीन बनौँ। पक्कै पनि सबैजनाको साधना, सबैजनाको पुकार भगवानले सुन्नुहुनेछ र एउटा भाइरस माथि हामीले विजय प्राप्त गर्न सक्नेछौँ। तसर्थ यहाँहरू सबैमा मेरो एउटा अनुरोध, आग्रह, हामीले यो 9 दिनसम्म आफ्नो आहार विहारलाई एकदमै सात्विक बनाउँदै, हाम्रो विचारहरूलाई पनि सात्विक बनाउँदै घरमा एउटा अखण्ड ज्योतिको प्रज्वलन गरौँ। साथमा सबै मानिस सधैँ व्यस्त हुन्छन्, सबै आफ्नो आफ्नो कार्यमा व्यस्त भएको कारणले भगवानको चिन्तन, परमात्माको स्मरण गर्ने समय नभएको यस्तो अवसरमा, नहुने समयमा चाहिँ आज प्रभुको कृपा होला। हेर्नुहोस् त, सबैजनाको छुट्टी छ, सबैजना आफ्नो आफ्नो घरमा रहेका छौँ। भोलि के हुने होला, कसो हुने होला, ल यो भाइरसले ल कता के भनेर हामी विभिन्न प्रकारका चिन्तामा डुबिरहेको यो अवस्था छ। तसर्थ हामीले अब यो सारा चिन्तालाई भगवानमा अर्पण गर्दै चिन्तालाई परमात्माको चिन्तनमा बदल्नेछौँ। यो संसारमा यस्तो कुनै कार्य छैन जुन कार्य भगवानले चाहनुभयो भने हुँदैन। यानि भगवानले चाहेर नहुने कार्य यो संसारमा केही छैन। भगवानले चाहनुभयो भने जे पनि हुन सक्छ। तसर्थ हामीले एकअर्काको चिन्ता, एकअर्काको पीर गर्नुभन्दा पनि त्यो सारा चिन्ता पीरलाई अब सबै भगवानमा अर्पण गर्दै भगवानको चिन्तन, भगवानको स्मरण र भगवानको आराधना, भगवानको साधनामा सबैजना सहभागी बनौँ र यो नवरात्रभरि आराधना साधना गरेर सबलाई सुख होस्, सबको जय होस् भन्ने भावनाको साथमा सबैजनाले भगवानलाई प्रार्थना गरौँ र राम भगवानले रावण तत्त्वमाथि विजय प्राप्त गरे जस्तै हामी सबैले एउटा यो कोरोना भाइरसमाथि विजय प्राप्त गरौँ। यसका लागि अरू कुनै उपाय छैन, वैकल्पिक उपायहरू। हाम्रो हातमा केवल भगवानको नाम रूपी अमृत रहेको छ। भगवानको नामलाई पतित पावन भनिन्छ। कति इतिहासहरू हामीले सुनेका पनि छौँ। मीराबाईले चाहिँ भगवानको नाम जप्दै जप्दै विष पिउँदा पनि त्यो विषले कुनै असर गरेन, विष अमृतमा परिणत भयो। त्यस्तै आज हामी यो भयावह अवस्थामा एउटा विषभन्दा पनि अत्यन्तै डरलाग्दो यो भाइरसबाट त्रसित भएको समयमा हामी सबैले परमात्माको नाम स्मरण गरौँ, राधा रानीको नाम स्मरण गरौँ, गान गरौँ, भगवान श्री कृष्ण प्रभुका पावन नामहरूको जप गरौँ, ताकि जुनसुकै भाइरस होस् या जुनसुकै परिस्थिति रहोस्, हामीलाई प्रभुको कृपा हामीमाथि हामीले सधैँ प्राप्त गर्नेछौँ, हामीमाथि प्रभुको कृपा हुनेछ। तसर्थ अब हामीले डर, भय र चिन्तालाई छोडेर भगवानको स्मरण गरौँ, भगवानको चिन्तन गरौँ। हाम्रो हातमा केवल यही मात्र बचेको छ। अब हामीले सोचेर, हामीले चिन्तन गरेर, हामीले चाहेर, हामीले चिन्ता गरेर हामी यो डरबाट मुक्त हुन सक्दैनौँ। तसर्थ यो डरबाट मुक्ति पाउनको लागि एउटै मात्र उपाय छ, त्यो हो भगवानको नाम। जय श्री राधे गोविन्द आदि प्रभुका पावन नामहरूको जप गरौँ, 9 दिनसम्म साधना गरौँ, अनुष्ठान गरौँ र भय र चिन्तालाई परमात्माको चिन्तनमा बदल्दै बदल्दै आफू पनि स्वस्थ भएर बाँचौँ, अरूलाई पनि स्वस्थ भएर बाँच्ने आग्रह गरौँ। घरमा भएका सबै सदस्यहरू मिलेर, अहिले सबै परिवारहरू एकजुट भएको अवस्था पनि रहेको छ। यो पावन समयमा सबै सदस्यहरू एकजुट भएर भगवानको जप गरौँ, भगवानको आराधना गरौँ, साधना गरौँ। चिन्ता, पीर, तनावमा आफ्नो समय व्यतीत नगरौँ, त्यो समयलाई सदुपयोग गरौँ, परमात्माको चिन्तनमा त्यो समयलाई अर्पण गरौँ। थाहा छैन फेरि यस्तो एक परिवार एकजुट भएर भगवानको भजन गर्ने, भगवानको जप गर्ने अवसर मिल्ला या नमिल्ला। आज प्रभुले हामीलाई त्यो पावन समय प्रदान गर्नुभएको छ, त्यो समयको सदुपयोग गरौँ। जीवन र समय गइसकेपछि फर्केर आउँदैन। तसर्थ सबैजनाले भगवानको चिन्तन गरौँ, भगवानको स्मरण गरौँ, भगवानको साधनामा आफ्नो जीवनलाई अर्पण गरौँ र सबैजनाले चिन्ता नलिनुहोला, पिर नलिनुहोला, भगवानको स्मरण गर्नुहोला। भगवानको नामको अगाडि कुनै पनि तत्त्वले, कुनै पनि विकृतिहरूले हामीलाई पक्कै पनि छुँदैन, किनभने भगवानको नाम अमृत हो। विश्वास गरौँ। विश्वासभन्दा ठुलो संसारमा अरू केही छैन। प्रभुको नामभन्दा ठुलो आधार यो संसारमा अरू केही छैन। जब हामीसँग हाम्रो लागि, हाम्रो अगाडि सबै बाटाहरू बन्द हुन्छन्, त्यति बेला हाम्रो लागि एउटै मात्र बाटो, एउटै मात्र मार्ग खुलेको हुन्छ, त्यो हो भगवत धाम, प्रभुको नाम। तसर्थ आज हामी सम्पूर्ण बाटोहरू बन्द भइरहेको यस्तो अन्धकार रूपी कुवामा धकेलिएका छौँ, जहाँबाट कसरी बच्ने, कसरी बचाउने, कसरी अगाडि बढ्ने भन्ने एउटा गन्तव्यमा, एउटा मार्गमा अगाडि बढ्न सकिरहेका छैनौँ। यस्तो भयावह परिस्थितिमा हाम्रो लागि एउटै मात्र मार्ग दर्शक र एउटै मात्र बाटो हामीले पहिलाउन सक्छौँ, त्यो हो भगवानको नाम, भगवानको धाम। तसर्थ भगवानको नाम, भगवानको पावन मन्त्र जप गरौँ, पाठ गरौँ। नवरात्रभरि रामायणको पावन गाथाहरू स्मरण गरौँ, एक अर्काले एक अर्कालाई श्रवण गरौँ। हाम्रा घरमा भएका बालबच्चाहरूलाई पनि हामी आफैले संस्कारित बनाऊँ, संस्कार दिउँ। घरमा बसेका बच्चाहरू पनि कमसेकम आध्यात्मिक कुराहरू सिकेर संस्कारित बनुन्, केही कुराहरू जानुन्, इतिहासका कुराहरूलाई श्रवण गराउनुहोस्। परमात्मातर्फ आफू पनि अगाडि बढ्नुहोस् र आफ्ना परिवारहरूलाई पनि अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र सबैजनाले यो भिडियोलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै, धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द। सबैले भगवानको पावन नाम जप गरौँ। गोविन्द गोविन्द।